र्याली घुमेर आइसकेको दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु यति बेला भानु चोकमा।
आदरणीय महानुभावहरू, हामी छौँ। हाम्रो आदरणीय जनप्रतिनिधिज्यूहरू, स्थानीय सङ्घ संस्थाहरू, हाम्रो देखिरहेका छौँ हामीले लामबद्ध स्काउटका भाइ बहिनीहरू।
भाषण भन्ने बित्तिकै दिगदार लाग्छ, विद्यार्थीहरू उता उता भाग्न थाल्नुपर्छ। यता आउनु सबैजना, सबैजना नानीहरू यता आउनुहोस्। मलाई चाहिँ यस्तै लाग्छ यो गफले, होइन, गफ भन्ने बित्तिकै चाहिँ मलाई पनि झ्याउ लाग्छ, हुर लाग्छ।
अलिक अगाडि नै आउँदा हुन्छ, अगाडि नै आइदिनु न, आउनु न।
त्यसले गर्दाखेरि खास अब के भन्ने है, ल ठिक छ, हो त्यहीँ बस्नु, त्यहीँ बस्नु, साह्रै यता आउनु भने होइन, यत्रै हो।
अलि नानी अलिक क्लोजै आउनु। ल।
मेरो स्वर सानो कि साउन्ड सिस्टम बिग्रियो। ल धन्यवाद छ। आज यो त्यो ब्यानर हेरौँ त अगाडि, ब्यानर हेरौँ अगाडि, त्यो हो, त्यो मेन ब्यानर यहाँ अगाडि हेरौँ त प्लिज, ब्यानर हेरौँ प्लिज। ल okay okay, thank you, thank you है। स्वस्थ, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता भन्ने नाराका साथ धरान उपमहानगरपालिकाको आह्वानमा आज चाहिँ लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो कार्यक्रम भइराखेको छ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट सम्मान गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, विद्यालयहरूबाट आउनुभएको छ, धरान पुनर्स्थापना समूह को पनि हामीसँग चाहिँ ऐक्यबद्धता छ। सबैजना सङ्घ संस्था सबैको नाम मैले लिन यहाँ पाएक भएन, थुप्रै लामो छ, अघि झन्डै हामीलाई आधी घन्टा लागेको थियो। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु सहभागिताको लागि, यो सक्रियता, यो चासोको लागि। अब लागु औषध दुर्व्यसन एउटा ठुलो समस्या छ। यो धरानको एक्लो समस्या नभएर यो संसारभरि नै एउटा समस्याको रूपमा रहिआएको समस्या हो। यो सामाजिक विकृतिको रूपमा छ, होइन? र यसलाई चाहिँ कसरी हामीले चाहिँ न्यूनीकरण गर्ने, यसलाई कसरी निराकरण गर्ने भन्ने बारेमा सोचिरहन्छौँ, कराइरहन्छौँ, आफूले जानेको कुरा भनिरहन्छौँ, विभिन्न कार्यक्रमहरू हामी गरिरहन्छौँ। इनफ्याक्ट प्रत्येक फ्राइडेलाई होइन मैले सुधार बार भनेर घोषणा गरेको छु र सुधार बार हामी चाहिँ यो धरानको विभिन्न वडा, विभिन्न चोक, विभिन्न गल्लीमा यस्तै जनचेतना फैलाउने प्लेकार्ड सहितको चाहिँ हाम्रो उपस्थिति रहन्छ। तर अहिले चाहिँ यो केही हप्तादेखि यता चाहिँ हामीलाई यो अस्तिको पानीले विभिन्न समस्याले गर्दाखेरि विपदजन्य तपाईँको श्रमदानमा हामी व्यस्त हुनु परेको कारणले गर्दाखेरि केही हप्तादेखि चाहिँ हामीले गरिरहेका छैनौँ। 159औं हप्ता पुरा भइसकेको जानकारी म गराउन चाहन्छु। त्यो अर्थमा धरान उपमहानगरपालिका लागु औषध दुर्व्यसनलाई एउटा ठुलो समस्याको रूपमा देख्दछ, पहिचान गर्दछ र त्यसलाई समाधान कसरी गर्ने त त्यो समस्यालाई भन्ने बारेमा हामी प्रयत्नरत छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी तपाईँ सबै मिलेर प्रयास नगरुन्जेलसम्म सामाजिक समस्या समाधान हुँदैन। समस्या विभिन्न खालका, लागेर सुनौँ है, समस्या विभिन्न खालका हुन्छन्। व्यक्तिगत समस्या व्यक्तिले समाधान गर्न सक्छ, तर सामाजिक समस्या समाजमा सबै मान्छेको जोडबल र सबै मान्छेको प्रयत्न बिना समाधान हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना एक बन्नुपर्छ भन्ने हाम्रो मूल नाराका साथ आज यो कार्यक्रम भइराखेको छ। यहाँहरू सबैजनालाई म उपस्थिति सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै मञ्चित नाटक, सडक नाटकबाट पनि हामीले थुप्रै कुरा बुझ्न सक्यौँ है। विशेष गरी ती कुराहरू नानीहरूले बुझ्ने हो। अब हामी त बुढो भयौँ होइन, अब धेरै छैन हाम्रो समय, तर यो नानीहरू जो चाहिँ भर्खर भर्खर चाहिँ 8, 9 यस्तोमा पढ्दै हुनुहुन्छ, तपाईँहरूको जीवन डल्लै छ है। तपाईँहरूले त्यो नाटकबाट सिक्नुपर्छ है। You have to learn lot from that drama थियो नि सानो छोटो, त्यहाँबाट थुप्रै कुरा सिक्नुपर्छ तपाईँ। सङ्गतले बिगार्दो रहेछ भन्ने कुरा हामीले सिक्नुपर्छ। यहाँ मैले अरू अरू ठुल्ठुलो नीतिको कुरा र के के कुरा भन्नुभन्दा पनि विशेष गरी केटाकेटीमै लक्षित भएर केही कुरा भन्न चाहन्छु। सङ्गतले बिगार्छ। अब कस्तो सङ्गत सही हो कस्तो गलत हो भन्ने हामीलाई थाहा हुँदैन है। तपाईँहरूको उमेरमा थाहा हुँदैन, सबै राम्रै लाग्छ है। यो बाटो पनि राम्रै लाग्छ, त्यो बाटो पनि राम्रै लाग्छ, यता पनि राम्रै लाग्छ, सबैतिर बाटै बाटो देखिन्छ, सबै बाटो राम्रै लाग्छ। तर सबै बाटाहरू मैले भन्ने गर्छु नि, there are too many ways in front of you, but all the ways will not lead you to the destination. Only one way will take you to your destination, and that way will be shown by your teachers and your parents. भन्नुको मतलब थुप्रै बाटाहरू तपाईँको अगाडि देखिया पर्छ, तर एउटै मात्रै सही बाटो हुन्छ जसले तपाईँलाई चाहिँ नि तपाईँको उज्जवल भविष्यतर्फको गन्तव्यमा लैजान्छ। त्यो बाटो देखाउने व्यक्ति भनेको गुरु, गुरुआमा र तपाईँको आमा बाबा। तपाईँको आमा बाबा र टिचर्सले भनेको कुरा मात्रै मान्नु, अरू कसैले भनेको नमान्नु। अहिले भर्खर नाटकले के भन्दै थियो, आइज न यता चिल गर्नु जाउँ, यस्तो रमाइलो कन्सर्ट हुन्छ यो त्यो है। त्यसो भन्दा भन्दा हेर्नु त सिगरेट खान सिक्यो, त्यसदेखि के के खान सिक्यो, भरे गएर थुरो काम नै भयो, डङ्गै लड्यो है, पुनः स्थापनामा जानु पर्यो, त्यत्रो वेस्ट भयो होइन, समयको बर्बाद भयो, स्वास्थ्यको बर्बाद भयो होइन र है, पैसाको बर्बाद भयो, आमा दुखी हुनुभयो, त्यो नानीले दुःख पायो। त्यो दुःख भोलि तपाईँ हामीले नपाउँ, म त्यो भन्न चाहन्छु है। सबै नानीहरूलाई विशेष गरी मैले त्यो भन्न चाहन्छु। र तपाईँहरूलाई कोही कसैले सिगरेट खाउँ भन्छ भने तपाईँहरूले खानु हुँदैन। के हुँदैन? खानु हुँदैन, नो भन्नुपर्छ। कसैले खैनी खाउँ भन्यो भने के भन्नुपर्छ? मैले सुनिनँ, त्यसरी भन्नुपर्छ होइन। कसैले अलिकति रक्सी चाखौँ न भन्यो भने के भन्नुपर्छ? नो है, say no to all those things. ड्रग्सको पहिलो लेसन भनेको जस्तै तपाईँहरू 1 2 3 4 पढ्दै जानुहुन्छ नि, के एकैचोटि 10मा एडमिसन गरे हो त, हो होइन नि? त्यस्तै नै होइन, नर्सरी के के केजी भन्नेहरू चाहिँ त्यही भोला, सिगरेट होइन, जाँड, रक्सी हो। त्यसले गर्दाखेरि कोही कसै साथीभाइले खाउँ भन्छन् भने खानु हुँदैन। मैले सुन्ने गरी भन्नु त खानुहुन्छ कि हुँदैन? हो, खानु हुँदैन है, त्यो चिज हो। That is your commitment. तपाईँले मलाई मात्रै सुनाएको कुरा होइन यो है, मलाई अहिले एकछिनको लागि यसो भन्दाखेरि भनेको होइन, that is your commitment है। अब त 21औं शताब्दीको नानीहरू तपाईँहरूको पनि कमिटमेन्ट हुनुपर्छ है। A man of words and a man of work है भन्नुपर्छ। हर्क साम्पाङ भनेको को हो भनौँ? A man of his words. म जे बोल्छु त्यो गर्छु, बोलेको कुरा गर्छु, गर्दिनँ भने बोल्दिनँ है। है, तपाईँ पनि बन्ने हो हर्क साम्पाङ भनेर फेरि आफ्नै अलिक विज्ञापन गरे जस्तो भयो। गर्नु पर्छ, गर्नुपर्छ है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, अ पर्सन अफ वर्ड्स। तपाईँले आज मलाई जे दिनुभएको छ शब्द, त्यो शब्द तपाईँको प्रतिबद्धताको व्यक्ति तपाईँ बनेर देखाउनुपर्छ। आज तपाईँले मलाई के भन्नुभयो भने, कसैले खैनी खाउँ भन्छ भने म के भन्छु भन्नुभयो? नो, नो, आउटराइट नो। कसैले सिगरेट तान्नु भन्छ भने तपाईँले मलाई के भन्नुभयो? No, no. कसैले रक्सी खाउँ अलिकति भन्छ भने तपाईँले के भन्नुभयो मलाई? नो। यस, त्यति तिन चारवटा कुराबाट तपाईँ होइन टाढा रहनुभयो भने तपाईँले ड्रग्स एकैचोटि युज गर्ने कुरा होइन, गर्नुहुन्न है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भनेको हाम्रो लागि होइन, यो ठुलो मान्छेको लागि होइन, यहाँ बस्ने जनप्रतिनिधिहरू होइन, हाम्रो चाहिँ कर्मचारीहरूको लागि होइन। This program is for you है, you students. र म देश भनेर भनिरहन्छु नि, त्यो देश भनेको के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ है। युथ बिग्रियो भने के को देश है? कोसिस गरेर बनाउनु खोजेको देश बन्छ र? युवा नै बिग्रेर गयो, युवा नै दुर्व्यसनी भयो भने होइन? हाम्रो छोराछोरी नै बिग्रेर गयो भनेदेखि तपाईँको हामीले खडाएको 10 तले भवनले के गर्छ? हामीले बनाएको छैन 4 लेनको बाटोले के गर्छ? गर्दैन है। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रा छोराछोरी है, हाम्रा नानीहरू, तपाईँहरू नै यो देशको भविष्य। तपाईँहरू सुध्रिनुहोस् है, यो देश आफै बन्नेछ। तर तपाईँहरू फेरि बिग्रेर जानुभयो, दुर्व्यसनमा फस्नुभयो, के के भयो भने के हो त भन्दाखेरि आमा बाउले पनि खुनको आँसु रोएर बाँच्नुपर्छ, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ, त्यसले तपाईँको स्वास्थ्य बिगार्छ, त्यसले तपाईँको इज्जतमा होइन आँच आउँछ, त्यसले तपाईँको सबै कुरो घाटै घाटा मात्रै बनाउँछ। त्यसले गर्दाखेरि त्यस्तो खालको घाटा दिने काम, त्यस्तो खालको कुरा, त्यस्तो खालको चिजको नजिक हामी कहिले पनि जाँदैनौँ। त्यो प्रतिबद्धता आज विद्यार्थीहरूले गर्नुभयो, म त्यो भन्न चाहन्छु। र आज चाहिँ नि यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो लागु औषध दुर्व्यसन विरुद्ध धरान एक भएर चाहिँ अगाडि बढेको छ भन्ने मेसेज दिने गरेको एउटा ठुलो र्याली आयोजना भएको छ। यो र्याली आयोजना जुन भयो होइन, र्यालीमा सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सामाजिक चाहिँ नि विकास महाशाखा, सामाजिक विकास समिति लगायतका सम्पूर्ण जनप्रतिनिधि, पदाधिकारी होइन, कर्मचारी सबैजनालाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र धरान पुनर्स्थापनाका चाहिँ नि हाम्रा सरहरू म्यामहरू हुनुहुन्छ होइन, you have to share lot of experience with us है। ज्ञान भन्ने कुरा, नलेज भन्ने कुरा किताबमा पाइन्छ, तर एक्सपिरियन्स भन्ने कुरा आफैले भोगेर मात्रै थाहा हुन्छ। उदाहरणका लागि चाहिँ हात काट्दा दुख्छ भनेर हामीले भन्छौँ नि, त्यो ज्ञान हामीले किताबमा पढेर चाहिँ हामीलाई चाहिँ थाहा हुन सक्छ, तर पक्का दुखाइ कस्तो हुन्छ भन्नुको लागि चाहिँ हातै काटिनुपर्छ। त्यसले गर्दाखेरि you speak through your experience है। यो विषयमा हाम्रो चाहिँ सिनियर दाईहरू हुनुहुन्छ, तपाईँहरूले थुप्रै कुराहरू मलाई दिनुहोस् ताकि म एउटा मेसेज चाहिँ सबै सोसाइटीमा फ्लो गर्छु। र प्रत्येक सुधार बाह्र अब तपाईँहरू होइन कतिजनाको सङ्ख्यामा हुन्छ, एटलिस्ट प्रतिनिधिको हिसाबले चाहिँ तपाईँहरू आउनुहोला होइन। हामी एकसाथ अगाडि बढौँ र यो दुर्व्यसन जुन छ, यो दुर्व्यसन मान्छेले चाहिँ नि चिप्लोमा लेउमा चिप्लेर लडेको जस्तो अवस्था हो। दुर्व्यसनमा चिप्लेर, जस्तै लेउमा चिप्लेर लड्दा लजाउनु पर्दैन, जो पनि लड्न सक्छ। त्यसले गर्दाखेरि त्यो यदि भएको छ भने होइन, you don't have to feel होइन, त्यो खालको चाहिँ नि तलको इन्फेरियर सोच गर्नु पर्दैन है। हामी welcome गर्न चाहन्छौँ, हामी सम्पूर्णले इम्ब्रेस गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई अँगाल्न चाहन्छौँ। तपाईँहरू सुध्रिनुहोस् होइन, कोही कसै बिग्रिनु भएको छ भने सुधार केन्द्रमा आउनुहोस्। हामीले चाहिँ नि धरान उपमहानगरपालिकाले अब धेरै त राख्न सकेन होला होइन, यो तपाईँको चाहिँ आकाशको ताराभन्दा धेरै विषयवस्तु छ हाम्रो, तर केही भए पनि सुधारको लागि लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउनका लागि भनेर बजेट राख्दै आएको छ। कोही त्यस्तो आर्थिक अवस्थाको मान्छे हुनुहुन्छ र तपाईँ सुध्रन चाहनुहुन्छ भने हामी तपाईँलाई थोर बहुत होइन केही आर्थिक सहयोग पनि गर्न सक्छौँ र त्यो सबै कुरा हामी सँगै गयौँ भनेदेखि सम्भव छ। म सबैजनालाई त्यो भन्न चाहन्छु होइन, र त्यसरी चाहिँ हामी जाउँ। म नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, एक्टिङ धेरै राम्रो छ, पछि मिरु नै हुन्छ कि जस्तो जस्तो होइन, जस्तो जस्तो अहिले मिरु नै होला कि को को छ हौ, फेरि अरूले चाहिँ भरे मलाई हाम्रो चाहिँ नाम नलिएको भने स्टेटस आउँछ कि होइन। राम्रो छ एक्टिङ राम्रो छ र त्यसले दिन खोजेको मेसेज पनि एकदमै राम्रो छ। र सबैजनालाई म भन्न चाहन्छु, अब हामी धरानलाई चाहिँ नि, धरानलाई मात्रै होइन यो देशलाई नै होइन पक्का कठोर श्रम गर्ने मान्छेको देश भनेर चाहिँ चिनाउनुपर्छ। दुईटा कुराको कमी छ हामीसँग, एउटा इमान्दारी, अर्को परिश्रम होइन। अब हामी इमान्दार पनि बन्नुपर्छ र परिश्रमी बन्नुपर्छ। सधैँभरि त म एक्सपेक्ट गर्दिनँ, तर कहिलेकाहीँ हाम्रो श्रमदानमा पनि तपाईँहरू आउनु होला होइन। हाम्रो चाहिँ पुनर्स्थापना तपाईँको चाहिँ समूहका दाजुभाइहरू पनि आउनुहोला, नानीहरू पनि आउनुहोला, स्कुल्सले पनि कहिलेकाहीँ पार्टिसिपेट गर्नुपर्छ श्रमदानमा होइन। स्पेसली चाहिँ नि हाम्रो प्लान्टेसन कार्यक्रमहरू हुन्छ, अब पानी पर्न थाल्यो, त्यसमा चाहिँ तपाईँहरू आउनुहोला, म त्यो भन्न चाहन्छु। र धरान भनेको अत्यन्तै सफा सहर पनि हो भन्दाखेरि एउटा बोतल चाहिँ त्यहाँ लडिराखेको छ, कतिखेर उयो सकेर टिपौँ जस्तो भइराखेको छ, हात चिलाएको क्या। तपाईँहरूलाई त्यस्तो भएको छ? हुनुपर्छ, हुनुपर्छ, अप्ठ्यारो लाग्नुपर्छ, अप्ठ्यारो लाग्नुपर्छ है। आफ्नो अनुहार मात्रै धोएर हुँदैन है।
आफ्नो अनुहार धोएर आफ्नो लुगा मात्रै सुकिलो मुकिलो लाएर हुँदैन। हिँड्ने सडकको चाहिँ छेउछाउमा फोहोर छ भने त्यो पनि टिप्दै हिँड्नुपर्छ। That's the culture. अब हामीले डेभलप गर्ने कल्चर, कुरा बुझ्नुभयो नि है, त्यो हो। र हामीले चाहिँ नि पानीको बोतल, चाउचाउको खोल के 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 फाल्नु हुँदैन। हुन त फाल्नेहरू सबै चाहिँ नि अब बाहिरको यात्रुहरू हुन् भनेर पनि भन्छन् भन्न चाहिँ, तर जोसुकैले फालोस्, आफ्नो अगाडि छ भने, आफ्नो दोकानको अगाडि, आफ्नो घरको अगाडि त्यो खालको फोहोर छ भने त्यसलाई टिपेर डस्टबिनसम्म हाल्दाखेरि हामी सानो हुनेवाला छैन है। म त्यो भन्न चाहन्छु। र यहाँनिर यातायात व्यवसायी मित्रहरू पनि हुनुहुन्छ। तपाईँहरूले अब यो शिवधारादेखि भेराटारसम्म हाम्रो जलाधार क्षेत्र, त्यो क्षेत्रमा चाहिँ नि यात्रा गर्दाखेरि एउटा डस्टबिन अथवा चाहिँ एउटा केही एउटा अलिकति राम्रो खालको देखिने झोला बोकेर यात्रुहरूलाई भन्नु होला जथाभावी फोहोर नफालिदिनु भनेर। पोहोर परार अस्ति तपाईँको चाहिँ 2-4 महिना अगाडि 3 टिप्पर फोहोर टिपियो होइन, फेरि जाँदा त्यसै देखिन्छ। त्यसले गर्दाखेरि त्यो नगरौँ होला, सबैले ध्यान दिउँ। हाम्रो यो चाहिँ फोहोर मैला व्यवस्थापनका लागि पनि हामी सबै अवेर हुनुपर्छ, यो पनि म अनुरोध गर्न चाहन्छु। र सबैजनालाई अन्त्यमा हृदयदेखि धन्यवाद दिँदै है, तपाईँहरूको सहभागिता, तपाईँहरूको सक्रियता, तपाईँहरूको चाहिँ यो सकारात्मक सोच विचार, हाम्रो बिपी केएचएसका स्टुडेन्ट्सहरू पनि आउनु भएको छ होइन है, हाम्रो चाहिँ नि फ्युचर है, फ्युचर हो कि होइन हो कि फेरि अमेरिका भिजा लाग्यो उतै गइहाल्ने हो कि नजानु। अब अमेरिकनहरू यता आउनुपर्छ, त्यस्तो देश बनाउनुपर्छ होइन। के को अमेरिकाको लालच, के को अरू देशको लालच होइन, हाम्रो देशमा चाहिँ आउने बनाउनुपर्छ। त्यसको लागि चाहिँ नि म हाम्रो चाहिँ नि भर्खर डाक्टर पढ्दै गरेको होला होइन, भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है। र एउटा कुरा म स्ट्रङली के राख्न चाहन्छु भने हामीले सार्वजनिक सूचना पनि जारी गरेका छौँ। मेडिकल्सले होइन, फार्मेसीले बिना प्रिस्क्रिप्सनको होइन, डाक्टरको परामर्श बिना कुनै नानीहरू, यस्ता नानीहरूलाई औषधि होइन, अथवा जो कोही हो होइन, नानी नै हुनुपर्छ भन्ने छैन, कोही कसैले तपाईँको चाहिँ बिना डाक्टरी प्रिस्क्रिप्सन चाहिँ तपाईँहरूलाई औषधि नदिनु होला। त्यो हाम्रो चाहिँ नि हार्दिक अनुरोध छ। र त्यसरी दिएको पाइएमा तपाईँको चाहिँ हामी कानुनी कारवाही पनि गर्छौँ होला। यता हाम्रो पछाडि साथीहरू पनि बसिराख्नु भएको छ। थुप्रै थुप्रै चाहिँ नि हाम्रो इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय लगायत चाहिँ सशस्त्र प्रहरीले धेरै राम्रो काम गरेको छ। उहाँहरूको लागि एकचोटि ताली बजाउन होइन। 24 आवर्स हाम्रो चाहिँ नि सुरक्षाको लागि खट्ने प्रहरीको होइन कामको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धरानमा थुप्रै सर्च एन्ड एरेस्टका कार्यक्रमहरू भइराखेको छ होइन, किप it on, त्यसलाई चाहिँ नि अगाडि बढाउनु होला। लागु औषध बेचेर घर बनाउँछु भन्ने मान्छेहरूको सपना चकनाचुर बनाउनुपर्छ प्रहरीले, कि पर्दैन हौ? पर्छ है। हाम्रो नानीहरूलाई बिगारेर होइन, अघि त्यो दाई दाई भन्यो, त्यो दाई चाहिँ सप्लायर होला होइन, होइन त्यो दाई दाई छिटो गर्नु न, दाई चाहिँ अनसिङमा क्या है, बिहाइन्ड the curtain होइन, दाई कस्तो दाई हो पनि, त्यस्तो दाईहरूलाई प्रहरीले घिसार्दै लिएर चाहिँ नि खोरमा थुनेको है हुनुपर्छ, थुनिराखेको छ। किप it on, त्यो पनि भन्न चाहन्छु अन्त्यमा। र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो अत्यन्तै राम्रो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार, जय धरान।